आजका ठूला टेक कम्पनीहरू एप्पल, गुगल, माइक्रोसफ्ट र फेसबुकले आफैले उत्पादन गरेका एआईका प्रडक्टहरू विश्वभरिका प्रयोगकर्तालाई प्रयोग गर्न दिन्छन्, तर जब आफ्नै कम्पनीभित्र प्रयोग गर्ने कुरा उठ्छ, उनीहरूले त्यो प्रयोग गर्दैनन्। तब प्रश्न उठ्छ, के उनीहरू आफैले उत्पादन गरेको एआईका प्रडक्टहरूमा विश्वास छैन, अथवा उनीहरूलाई थाहा छ कि एआई लामो समयसम्म रहँदैन भनेर? अर्को कुरा पनि उठ्छ कि उनीहरूले सार्वजनिक रूपमा नदेखिने कमजोरीहरू लुकाइरहेका त छैनन्? जब एआईको विकास हुँदै गयो, 2023मा ठुला ठुला ब्याङ्कहरू र धेरै नाम चलेका संस्थाहरूले एआईका प्रडक्टहरू प्रयोग नगर्ने र आफ्नो संस्थाभित्र एआईलाई नभित्राउने निर्णय गरे, किनभने एउटा परीक्षणमा पत्ता लाग्यो कि जेन्डर र रेसमा चाहिँ बायस हुन्छ एआईका विभिन्न प्रविधिहरू भनेपछि उनीहरूले त्यो निर्णयबाट पछि हटे र त्यो आफ्नो एआईलाई आफ्नो कम्पनीमा भित्राउने निर्णयलाई पछि हटाए। यसै गरी अरू विभिन्न टेक कम्पनीहरूले पनि आफ्नो कम्पनीभित्र एचआरको डाटाहरू राख्न र कानुनी प्रोसेस गर्नको लागि चाहिँ एआईलाई प्रयोग नगर्ने निर्णय गरेका छन्। यदि एआई हाम्रो जेनेरेसनको भविष्य हो भने यसका उत्पादकर्ता नै किन यो माथि विश्वास गर्दैनन्? यो चाहिँ प्रश्नयोग्य कुरा छ र तपाईँ हामी सबैले जान्नुपर्ने कुरा छ। हस् त, धन्यवाद।